गत असोजको वर्षाले मेची राजमार्गको विभिन्न स्थानमा पहिरो खसेको थियो। विभिन्न खण्डमा अझै पहिरो खस्ने समस्या छ। रोकथामको प्रयास भने अझै थालिएको छैन। सडकका जोखिमयुक्त क्षेत्रमा छेकबार लगाउने काम पनि भएको छैन। सडकको अहिलेको अवस्थाबारे थप जानकारी दिन पाँचथर संवाददाता लक्ष्मी गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, मेची राजमार्गको अहिलेको अवस्था कस्तो छ? गत असोजको वर्षाले धेरै स्थानमा पहिरो खसेको थियो। बिग्रिएको सडक बनाउन अब कति बाँकी छ? खास गरी कुन कुन स्थानमा समस्या छ?
मेची राजमार्ग जुन चाहिँ असोज महिनाको 9 गतेदेखि 12 गतेसम्म भएको अविरल वर्षापछि आएको पहिरोका कारण ठाउँ ठाउँमा अवरुद्ध भएको थियो। विशेष गरी मेची राजमार्गको चारालीदेखि चाहिँ इलाम अनि इलामदेखि फिदिम हुँदै फिदिमबाट ताप्लेजुङ जोड्ने विभिन्न खण्डहरूमा पहिरो गएको थियो र त्यो पहिरोका कारण चाहिँ सडक लामो समयसम्म अवरुद्ध भएको थियो। त्यसपछि सडक डिभिजन इलामको क्षेत्र अधिकारभित्र पर्छ यो सडक निर्माणको काम। तत्काललाई चाहिँ अस्थायी रूपमा सडक सञ्चालन गरेको थियो सडक डिभिजन इलामले। यद्यपि केही दिनसम्म वान वे अथवा एकतर्फी रूपमा सडक खुलाइएको र दसैँपछि त्यसलाई टु वे बनाएर सवारीहरू आवागमन गर्नको लागि सहज बनाइएको थियो। त्यो अवस्थामा जुन अवस्थामा त्यो सडक छोडिएको थियो, सामान्य सरसफाइ र पहिरो पन्साउने काम गरेर छोडिएको थियो त्यो सडक। र पछिल्लो समय आजका मितिसम्म, आज चाहिँ करिब 5 महिना बित्न लागिसकेको छ, अर्को वर्षा पनि सुरु हुन लागिसकेको छ। यो अवस्थासम्म आइपुग्दासम्म ती सडकहरू जुन चाहिँ माथिबाट पहिरो खसेर अड्किएका ढिस्कोहरू, ठुल्ठुला ढुङ्गाहरू र अब तत्काल सामान्य वर्षा हुनासाथ पुनः पहिरो झर्ने सम्भावना भएका स्थानहरू जस्ताको तस्तै छन् र पहिरो लडेका ठाउँमा अस्थायी रूपमा चाहिँ सडक खुलाइए तापनि जुन ठाउँमा पहिरो लडेको थियो त्यो ठाउँमा बाटोको अवस्था एकदमै जर्जर छ र त्यो जर्जर अवस्थाका कारण सवारीका साधनहरू यो बेला हिउँदको बेला पनि चाहिँ घन्टौँसम्म त्यहाँ अड्किने, फस्ने, त्यसपछि चाहिँ जाममा पर्ने समस्याहरू छन् र केही ठाउँमा धुलाम्य भएको छ। त्यो पहिरो लडेको ठाउँमा चाहिँ खसेको पहिरो खसेका ठाउँमा रहेको माटोहरू धुलोमा परिणत भएको छ र धुलोमा परिणत भइसकेपछि सवारीको आवागमन सुरु हुनासाथ त्यहाँ चाहिँ बुङबुङती धुलो उड्ने र अर्को सवारीलाई त्यो सँगै चाहिँ दुई पाङ्ग्रे सवारी साधनमा भएका यात्रुहरूलाई र पैदल यात्रीहरूलाई चाहिँ एकदमै हिँड्नको लागि सकस हुने गरेको अवस्था छ। मेची राजमार्गको अवस्था अहिले पनि जर्जर छ र यो ठाउँमा अब पुनः फेरि वर्षा सुरुवात हुनलाई धेरै समय छैन। विगत वर्षहरूको चाहिँ ट्रेन्ड नै हो भने चौथो साता तेस्रो साता पनि
लक्ष्मीजी, यो सदरमुकाम फिदिम बजार आसपासको रमिते क्षेत्रको पहिरो रोकथामको काम भएको हो अहिले?
त्यो रमिते क्षेत्रको पहिरो रोकथामको लागि केही काम त भयो। त्यो बेला पहिरो पन्साउनका लागि पनि करिब एक हप्तासम्म त्यहाँ चाहिँ सडक डिभिजनले काम गरेको अवस्था थियो। तर त्यो चाहिँ तत्काललाई अस्थायी रूपमा चाहिँ बाटो सञ्चालन गर्ने ढङ्गबाट मात्र काम भएको छ र त्यो ठाउँमा अरू पहिरो आएर क्षति नहोस् भन्नका लागि अरू छेकबार लगाउने, अलिकति माथि माथि ग्याबिन वालहरू लगाउने, वृक्षारोपण गर्ने लगायतका कामहरू थुप्रै बाँकी छन् र त्यो काम चाहिँ सुरु पनि भएको छैन। र त्यसमा के समस्या देखाउँछ सडक डिभिजन कार्यालय इलाम भने त्योभन्दा माथि जुन ठाउँबाट पहिरो लड्न सुरुवात भएको छ त्यो चाहिँ रमिते भ्यू टावर नजिकै रमिते भ्यू टावरको पार्किङ क्षेत्रबाट पहिरो लडेको छ। त्यो हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन, त्यो चाहिँ नयाँ सहर आयोजनाको क्षेत्राधिकार पर्छ र त्यो नयाँ सहरले रमिते भ्यू टावर निर्माण गरेर नगरपालिकालाई जिम्मेवारी हस्तान्तरण गरिसकेको छ। त्यसकारण त्यो माथिको पहिरो छेकबारको काम, ग्याबिन टेवा पर्खाल लगाउने काम चाहिँ नगरपालिका नयाँ सहर आयोजनाले गर्नुपर्ने हुन्छ। हामीले चाहिँ सडक सञ्चालनमा बाधा नहोस् भन्ने हिसाबले मात्र काम गरेका हौँ भनेर चाहिँ सडक डिभिजन इलामले भनिराखेको छ। तर यो चाहिँ एकले अर्को, एउटा निकायले अर्को निकायलाई र एउटा सरकारले अर्को सरकार चाहिँ देखाएर सवारीमा पन्सिने काम भइराखेको छ, जसले गर्दा राजमार्गमा अहिले हिँडिराखेका यात्रीहरूले साथ बेहोरेका छन् नै। अब सुरुवात हुने वर्षापछि यो राजमार्गको अवस्था के हुने भन्ने विषयमा सर्वत्र चिन्ता पैदा भएको छ। पुष्पाजी,
अब बर्खायाम सुरु हुन थोरै मात्रै समय बाँकी छ। यो सडक सुधार र पहिरो रोकथामको काम हुने सम्भावना कतिको छ यो बीचमा?
आजसम्म प्रक्रिया सुरुवात भएको छैन। अब पहिरोको मात्र कुरा छैन, यो बिचमा चाहिँ खोला नालाहरू छन्, ठुल्ठुला खोला छन्, जस्तै हेवा खोलाको सन्दर्भमा पनि कुरा गर्नुपर्ने हुन्छ हामीले। यसै गरी फेमे खोला जुन चाहिँ फिदिम फालोट सडक खण्डमा पर्छ, यो अहिले हामी मेची राजमार्गमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यद्यपि यो फिदिम फालोट अनि मध्य पहाडी राजमार्ग र मेची राजमार्गमा पर्ने थुप्रै खोला नालाहरूमा चाहिँ पुलहरू, पुल पुलेसाहरू बगेका छन् र ती खोला नालाका वारिपारी राजमार्ग क्षेत्रमा पहिरोले क्षति पुर्याएको छ। ती क्षेत्रमा पुल निर्माणको काम पनि सुरुवात भएको छैन एकातिर भने अर्कातिर चाहिँ जुन रमिते क्षेत्र मात्र नभएर भुजेल डाँडा, यसै गरी पारिपट्टि भारपा क्षेत्रका विभिन्न स्थानहरू, यतापट्टि पौवा भन्ज्याङदेखि तल फाल्गुनन्द गाउँपालिका क्षेत्रमा पर्ने मेची राजमार्ग अनि इलामकै जुन चाहिँ राजदुवाली खण्ड नै पनि भनौँ, यी क्षेत्रहरूमा दिगो व्यवस्थापन, पहिरोको दिगो व्यवस्थापनका लागि केही पनि काम सुरुवात भएको छैन। विकल्पका रूपमा थुप्रै बाटाघाटाहरू देखाइएको छ। विकल्पमा चाहिँ तत्काल विपद आइसक्नुभन्दा अगाडि, विपद आउनुभन्दा अगाडि चाहिँ चुप लागेर बस्ने अनि विपद आइसकेपछि जुरमुराउने, वैकल्पिक बाटोघाटोको कुरा गर्ने, तर चाहिँ विपदपछि त्यो क्रम चाहिँ बिर्सिने परिपाटी छ। यसकारण यहाँ चाहिँ काम नै सुरुवात भएको छैन भन्दा हुन्छ। र बेली ब्रिज निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि हेवा खोला जुन मेची राजमार्गको हेवा खोलामा बेली ब्रिज निर्माणको लागि चाहिँ टेन्डर आह्वान गरेको छ सङ्घीय सरकार अन्तर्गत सडक डिभिजन इलामले, र यी अन्य फेमे खोला, हेवा खोलाका माथिल्ला भागहरू अनि अन्य खोला नालाहरूमा बगेका पुल पुलेसा निर्माणका लागि पनि अहिलेसम्म प्रक्रिया सुरुवात भएको छैन र सम्बन्धित निकायले बिर्सिसकेको छ भन्न सकिन्छ।
हुन्छ लक्ष्मीजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पाँचथर संवाददाता लक्ष्मी गौतम। गत असोजको वर्षाले मेची राजमार्गको विभिन्न स्थानमा पहिरो खसेको थियो र त्यो पहिरो खस्ने क्रम अहिले पनि रोकिएको छैन, त्यसले थप जोखिम निम्त्याएको छ। यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै।